नमस्कार दर्शकवृन्द, म सविता आज नेपालमा हालसम्मको कोरोना अपडेट लिएर उपस्थित भएको छु। विश्वभरि फैलिरहेको महामारीको रोग कोरोनाले विश्वलाई नै आतंकित पारिरहेको छ। त्यसैगरी नेपालको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 28,160मा गरिएको PCR परीक्षणमा 292 जनामा पोजिटिभ देखिएको छ भने 2 जनाको मृत्यु भइसकेको छ। 36 जना पूर्ण रूपमा निको भई घर फर्किसकेका छन्। सरकारको कडा निगरानी भए तापनि कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै नै गइरहेको छ। आज मात्र 10 जनामा नयाँ कोरोना संक्रमित देखिएको छ। आज हामी लकडाउनको 55औं दिनमा छौँ। संसारभरि कोरोना बढेसँगै नेपालमा पनि महामारीको रूपमा लिइरहेको छ। हिजो मात्र 29 वर्षीय सुत्केरी महिलाको कोरोनाबाट मृत्यु भएको खबरले स्तब्ध पारिरहेको बेलामा आज पनि नेपालगञ्ज स्थित बाँकेको नरैयापुल गाउँपालिकामा क्वारेन्टाइनमा रहेका एकजना 25 वर्षीय युवकको आइतबार बिहान 4 बजे मृत्यु भएको छ। उनी गाउँपालिकाको मटैया स्थित दिपेन्द्र प्राविको क्वारेन्टाइनमा बस्दै आएका र शनिबार मात्र उनको स्वाब परीक्षण गरिएको थियो। उनी गाउँपालिकाको मटैया स्थित दिपेन्द्र प्राविको क्वारेन्टाइनमा बस्दै आएको र शनिबार मात्र उनको स्वाब परीक्षण गरी कोरोनाको लागि PCR परीक्षण गर्न लगिएको थियो। PCR को नतिजा आइसकेको छ र उनको मृत्यु कोरोनाले भएको भन्ने पुष्टि भइसकेको छ। सँगै क्वारेन्टाइनमा रहेका 203 जना सहित स्वास्थ्यकर्मी त्रासमा बसिरहेका छन्। मृतक युवक भारतबाट हिँडेर आएका थिए। उनीसँगै आएका 500 जनाको PCR टेस्टमा 8 जनामा कोरोना पोजिटिभ देखिएको छ। त्यसैले सबैजना लकडाउनको पूर्णतया पालना गरी घरमै सुरक्षित बसौँ।
विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। यहाँहरूलाई पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको संख्या आजसम्म 28,160 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 67,769 पुगेको छ। गत 24 घण्टामा 1469 PCR विधिबाट, त्यसैगरी 2020 RDT विधिबाट थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ RDT विधिबाट गरिएका परीक्षणहरूको। उक्त परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 9186, प्रदेश नम्बर 2 मा 6000, बागमती प्रदेशमा 11257, गण्डकी प्रदेशमा 6932, त्यसैगरी प्रदेश नम्बर 5 मा 8751, कर्णाली प्रदेशमा 7372 र सुदूरपश्चिम प्रदेशमा 18271 वटा RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण भन्न चाहन्छु। प्रदेश नम्बर 1 मा आज 9947, प्रदेश नम्बर 2 मा 2613, बागमती प्रदेशमा 227, गण्डकी प्रदेशमा 360, प्रदेश नम्बर 5 मा 11948, त्यसैगरी कर्णाली प्रदेशमा 634 र सुदूरपश्चिम प्रदेशमा 1628 जना गरी कुल 18,357 व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको अपडेट गराउन चाहन्छु। आज 346 जना आइसोलेसनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू उपत्यकाभित्र 35 जना र उपत्यका बाहिर 311 जना हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 24, प्रदेश नम्बर 2 मा 122, बागमती प्रदेशमा 71, गण्डकी प्रदेशमा 1 जना, प्रदेश नम्बर 5 मा 117 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी कुल 346 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर आफ्ना जिज्ञासाहरू, कोभिड सम्बन्धी जानकारीहरू आफ्नो स्वास्थ्यको विवरण, नजिकमा घटेका कोभिड-19 सँग सम्बन्धित विवरणहरू दिन र जिज्ञासा राख्न सक्नुहुन्छ। उक्त कल सेन्टरहरूमा गत 24 घण्टामा 1850 वटा हामीलाई कलहरू प्राप्त भएका छन्। ती सबै कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ। हाम्रो दुईवटा एप्लिकेसनहरू छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np। त्यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने अर्थात् आफ्नो स्वास्थ्यको बारेमा विवरणहरू राख्ने व्यक्तिहरूको सङ्ख्या 39,598 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 1641 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ। यसको मतलब उहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा त्यहाँ फारममा आफ्नो विवरणहरू उल्लेख गरेर आफू सम्भावित संक्रमित छु वा छैन भन्ने जानकारी लिन सक्नुहुन्छ। रेड जोनमा पर्ने व्यक्तिहरू गत 24 घण्टामा 16 जना हुनुहुन्छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरू 382 जना पुग्नु भएको छ। उहाँहरू सम्भावित संक्रमितहरू हुन सक्नुहुन्छ र उहाँ व्यक्तिहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कामहरू भइरहेको छ। केही क्रियाकलापको बारेमा जानकारी दिन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आज माननीय मन्त्रीज्यूको उपस्थितिमा भारत सरकारले कोभिड-19 को परीक्षण गर्ने PCR किट 30,000 थान हस्तान्तरण गरेको छ। त्यसैगरी अपाङ्ग क्षेत्रमा कार्यरत बोधिसत्वस इन एक्सन BIA फाउन्डेसनले 500 थान PPE पनि हस्तान्तरण गरेको छ। त्यसैगरी हामीले निजी तथा सामुदायिक अस्पतालहरूमा RDT विधिबाट गरिने परीक्षणहरूको लागि निर्देशिका जारी गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सो निर्देशिका जारी गरे पश्चात सामुदायिक तथा निजी अस्पतालहरूले कोभिड-19 सम्बन्धी RDT विधिबाट गरिने परीक्षणहरूको अनुमति लिन सक्नुहुन्छ। सो अनुमति लिनको लागि सम्बन्धित अस्पतालहरू नियम अनुसार दर्ता भएका हुनुपर्ने र अस्पतालहरूले RDT परीक्षणका लागि उपत्यकाभित्रका स्वास्थ्य संस्थाहरूले स्वास्थ्य सेवा विभागबाट र उपत्यका बाहिरका स्वास्थ्य संस्थाहरूले सम्बन्धित प्रदेश स्वास्थ्य निर्देशनालयबाट अनुमति लिनुपर्नेछ। RDT परीक्षण गर्न चाहने अस्पतालहरूले जनस्वास्थ्य प्रयोगशालाले तोकिएको सूची सूचीकृत गरेको छ। सो सूचीमा उल्लेख गरिएका RDTहरू मात्र प्रयोग गर्न सक्नेछन्। यदि सूचीकृत नभएका RDTहरू परीक्षण गर्नुपर्ने भएमा जनस्वास्थ्य प्रयोगशालाले अनुमति दिए पश्चात मात्र गर्न सक्ने व्यवस्था गरिएको छ। यो सबै कुरा हाम्रो वेबसाइटमा छ, सूची राख्नेछौँ, अनुसूचीहरू हेर्नुहोला। यसको लागि RDT परीक्षण हाललाई हामीले अस्पताल प्रयोजनको लागि मात्र बनाएका छौँ निर्देशिका। त्यसैगरी RDT विधिबाट पोजिटिभ आयो भने RT-PCR विधिबाट गर्नको निम्ति रिफर गर्नुपर्नेछ। त्यसैगरी यो RDTबाट गरिएका परीक्षणहरूको अभिलेखीकरण चुस्त दुरुस्त राख्नुपर्नेछ र दैनिक रूपमा प्रतिवेदन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अनिवार्य रूपमा पेश गर्नुपर्नेछ र RDT विधिबाट गरिने परीक्षणहरूको शुल्क सम्बन्धित अस्पतालहरूले लिन सक्नेछन्। यस्तो शुल्क उहाँहरूले खरिद गरेको मूल्यको बढीमा 20% सम्म मात्र लिन सक्ने व्यवस्था यो निर्देशिकाले गरेको छ। यसै अब कोभिड-19 को परीक्षणलाई अलि सहज बनाउनको निम्ति हामीले यो निर्देशिका जारी गरेका छौँ। हिजो सिन्धुपाल्चोक निवासी 29 वर्षीय कोभिड-19 पोजिटिभ सुत्केरी महिलाको मृत्यु भए पश्चात उहाँको सम्पर्कमा आएका व्यक्तिहरूको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको संयोजकत्वमा कन्ट्याक्ट ट्रेसिङको कार्य सुरु भइसकेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा तहाँको कम्युनिटी मेडिसिन युनिट र सिन्धुपाल्चोक तथा धुलिखेल अस्पतालको लागि धुलिखेल अस्पतालको कम्युनिटी मेडिसिनको युनिटको अग्रसरतामा हाम्रो महाशाखा मार्फत यो कार्य गरिनेछ। यो कार्य हिजै सुरु पनि भइसकेको छ र आजदेखि नमुना सङ्कलनहरू पनि सम्पर्क व्यक्तिहरूको सुरु भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै सिलसिलामा पनि गङ्गबु, माछापोखरी लगायतका स्थानहरूमा 400 जना भन्दा बढीलाई आज परीक्षण गर्ने योजना छ, जसमध्ये 150 जना PCR र 250 जना RDT विधिबाट परीक्षण गर्नको निम्ति नमुना सङ्कलन गर्ने र परीक्षण गर्ने हामीले योजना बनाएका छौँ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको संख्या 291 छ, जसमध्ये पुरुष 236 जना र महिला 55 जना रहनुभएको छ। हालसम्म निको भएर घर फर्किएका व्यक्तिहरूको संख्या 36 छ। संक्रमित जिल्लाहरू 28, प्रदेश नम्बर 1 मा 36 जना, प्रदेश नम्बर 2 मा 121 जना, बागमती प्रदेशमा 17, एकको मृत्यु र गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 109 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 291 जना हालसम्म संक्रमितको संख्या रहेको छ। केही अनुरोध पनि गर्न चाहन्छु। कोभिड-19 को नियन्त्रण तथा रोकथाममा खटिएका स्वास्थ्यकर्मीहरूलाई दुर्व्यवहार तथा बिना कारण दुःख दिएका समाचारहरू हामीले देख्न पढ्न पायौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यसमा गम्भीर ध्यानाकर्षण भएको छ। जुन व्यवहारहरू भयो त्यो ठिक भएन, कसैले पनि नदोहोर्याओस् भन्ने हाम्रो अपिल छ। यस्तो कोभिड-19 को नियन्त्रण र रोकथाममा खटिरहेका स्वास्थ्यकर्मीहरूलाई कहीँ कतै डेराबाट निकाल्ने, कहीँ कतै दुर्व्यवहार गर्ने यो सिलसिलाले स्वास्थ्यकर्मी चिकित्सकहरू सबै जो फ्रन्ट लाइनमा रहनुभएको छ उहाँहरूको मनोबल अवश्य नै गिर्छ। यो मनोबल गिराउने काम कहीँ कतैबाट नहोस् भन्न हामी अनुरोध गर्न चाहन्छौँ। विभिन्न सञ्चार माध्यममा आएका समाचार अनुसार स्वयंसेवकहरू जो यो निगरानीमा पनि खटिनुहुन्छ उहाँहरूले भिडभाड नियन्त्रण गर्नमा सघाउने, समुदायमा सचेतनाका कार्यक्रमहरू गर्न सघाउने, आफ्ना समुदाय टोल छिमेकमा भएका दीर्घरोगीहरू, अन्य बिरामीहरूको औषधिहरू पुर्याउनमा सहयोग गर्ने, बिरामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानको निम्ति सवारी साधन एम्बुलेन्सहरूको व्यवस्थापन गर्नमा सघाउने, सरसफाई आफ्नो समुदायको वरिपरि समुदायमा गर्न सघाउने र आफ्नो समुदाय टोलमा आउने स्वास्थ्यकर्मीको टोली जसले परीक्षण गर्छ र अन्य कार्य गर्छ उहाँहरूलाई सघाउने काम हो। त्यस्तो कामहरू गर्न हामी स्वयंसेवकहरूलाई अनुरोध गर्छौँ, न कि बिना कारण स्वास्थ्यकर्मी वा चिकित्सकहरू वा अन्य व्यक्तिहरू जो फ्रन्ट लाइनमा यो कोभिड-19 को उपचार नियन्त्रण रोकथाममा खटिनु भएको छ उहाँहरूलाई यस्तो खाले व्यवहार नगर्नु हुन हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ र यो अपिल पनि छ, ध्यानाकर्षण पनि भएको छ। र अर्को कुरा पनि अब सुरक्षाकर्मीहरू त्यहाँ रहेको अवस्थामा यसो भयो भनेर सुन्दा अझ बढी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दुःख लागेको छ। त्यसले गर्दा हामी सबैले मिलेर यो कार्यमा सहयोग गरौँ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी अपिल गर्दछौँ। त्यसैगरी आज मे 17 हो, विश्व उच्च रक्तचाप दिवस। यो वर्षको मूल नारा आफ्नो रक्तचाप जाँच्नुहोस्, नियन्त्रण गर्नुहोस् र लामो समय बाँच्नुहोस् भन्ने हो। त्यसले गर्दाखेरि हामी यो एनसिडीहरू, नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू विश्वमा बढिरहेको अवस्थामा जसमध्ये उच्च रक्तचाप पनि एउटा हो। त्यसले गर्दा यसको नियन्त्रण गर्न जरुरी छ, समयमै ध्यान दिन जरुरी छ। त्यसको एउटा उपाय भनेको हामीले आफ्नो नियमित रूपमा रक्तचाप जाँच्ने पनि हो। यो कोभिड-19 सँग पनि केही हदसम्म रिलेटेड छ, किन भन्दाखेरि कोभिड-19 को जोखिम समूहमा रहेका व्यक्तिहरू उच्च रक्तचाप भएका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि समयमै ध्यान पुर्याउन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी भर्खरै प्राप्त सूचना जानकारी अनुसार हामीलाई फेरि एउटा दुःखको कुरा, बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गए राति स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडा पखाला लगायतका समस्याहरू र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिइएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यसबारे थप विवरणहरू आउन बाँकी छ। अहिलेलाई अब हाम्रो देशमा दुईवटा निधन जो पोजिटिभ कोरोना कोभिड-19 को PCR positive भएको यो सँगै पुष्टि भएको यहाँहरूलाई जानकारी गराउँदै आफ्नो अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।